एउटा उद्देश्यका लागि सहयात्रा गर्न तयार भएका छौँ। के उद्देश्य भन्ने कुरा हामीले न्यूनतम साझा कार्यक्रम, जसलाई अहिले प्राथमिकता र सङ्कल्प भनिएको छ, हो त्यो प्राथमिकता र सङ्कल्प त्यसको आधारमा हामी अगाडि बढ्ने त्यो प्रतिबद्धता हामीले जनाएका छौँ। त्यसकारण यो नयाँ समीकरण हो गठबन्धन। यो नयाँ गठबन्धन भन्ने गल्ती साथीहरूले नगर्नुहोला, यो गठबन्धन होइन, यो नयाँ समीकरण हो। यो नयाँ समीकरण अनुकूल छ, किनभने यसमा एमाले पनि छ। एमाले हैसियत छ, आफ्ना नीतिका साथ आफ्ना उद्देश्यहरू तयार गर्नका लागि अगाडि बढेको छ र त्यसको सङ्कल्पको सुरुको सातौँ बुँदामा समृद्ध नेपाल, सुखी नेपाली नै हाम्रो नेपालीको राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई सफल पार्न सम्पूर्ण काम गरिन्छ भनेर सातौँ नम्बर बुँदामा उल्लेख गरिएको छ। त्यसर्थ अहिलेको गठबन्धनको उद्देश्य के हो भने समृद्ध नेपाल, सुखी नेपाली साकार पार्न। त्यो पार्न हामी सबै लाग्छौँ। समीकरण, यो समीकरणको उद्देश्य त्यही हो, हामी त्यसमा लाग्छौँ। र एमालेको उद्देश्य के हो? मिसन 84। अहिलेको कार्यनीतिको ट्याक्टिकल टार्गेट, अहिलेको लक्ष्य के हो त हाम्रो भन्दा अहिलेको लक्ष्य भनेको मिसन 84। अहिले मिसन 84तर्फ हामी वैचारिक संरचनात्मक हुने हिसाबले अगाडि बढ्यौँ र 81 साललाई हामीले शुद्धिकरण र सुदृढीकरणको वर्ष बनाउने भनेका छौँ। पार्टीभित्र अनेक प्रकारका गतिविधि, पार्टीको उम्मेद्वारलाई भोट नहाल्न पाइने त्यस्तो हुँदैन। पार्टीको उम्मेद्वारलाई।